नमस्कार, कञ्चनजङ्घा 360 न्युजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म हुँ प्रवेश आङ्खिम। र गत वर्षको अक्टोबर महिनाको 4 तारिक आएको भीषण पानीका कारण, भीषण वर्षाका कारण गएको पहिरोबाट मिरिक सर्वाधिक रूपमा प्रभावित भएको थियो र उक्त समयदेखि हालसम्म विभिन्न तह तब्काबाट राहतहरू आइरहेको छ, सहयोगहरू आइरहेको छ। ती पीडितहरूलाई पुनर्वासको निम्ति जति सक्दो प्रयासहरू हरेक कोणहरूबाट भइरहेको छ। यस्तोमा सरकारी अथवा गैर सरकारी संस्थाहरू पीडितहरूलाई त्यो मर्मबाट निकाल्नको निम्ति तत्पर छन्, प्रयासरत छन्। र यस्तोमा आज मिरिकको आले खेल मैदानमा रामकृष्ण मिसन बेलुर मठद्वारा एउटा राहत अभियान आयोजना गरिएको छ र यो राहत अभियानमा 50 भन्दा धेरै पहिरो प्रभावितहरूले राहत पाएका छन् र राहतमा विशेष खाद्यान्न सामानदेखि लिएर लुगाफाटादेखि लिएर घर निर्माणको निम्ति छानो समेत वितरण गरिएको छ। र यसका साथसाथै महत्त्वपूर्ण कुरा के रहेको छ भने यो मिसन अन्तर्गत जति पनि विद्यार्थीहरू छन् अथवा जति पनि नानीहरू छन् जो शिक्षादेखि वञ्चित रहेका छन्, ती नानीहरूको निम्ति पनि मुफ्त शिक्षाको व्यवस्था पनि मठको तर्फबाट हुने भएको छ। र विशेष गरी आजको राहत अभियानमा PGSD 1 ग्राम पञ्चायत अनि दुप्तिन ग्राम पञ्चायतका लाभार्थीहरू लाभान्वित भएको छ। अबको रिपोर्टमा हामी देखाइरहेका छौँ कि स्थानीय ग्राम पञ्चायत सदस्य सँगसँगै सौरेनी पञ्चायत समितिका सदस्यहरूले के कस्ता कुराहरू राखे अनि लाभार्थीहरूले मठलाई कसरी आभार प्रकट गरे, अबको भिडियोमा त्यो राखिरहेका छौँ।
अभी तो देख रहे हैं कि वो टीना दे रहा है, उसके साथ बेडिंग, यूटेंसिल्स, सैनिटेशन आइटम्स, फिर और कंबल भी दे रहा है। और एक महीने के लिए ये रेशन किट ना, एक महीने के लिए होगा, रेशन किट भी दे रहा है। एक्चुअली हम लोग क्या क्या है, डोर टू डोर सर्वे किया है। तो जो हमारा बेनिफिशियरी है वो जो जिसका जो जो मांगेंगे वही हम लोग as per their requirement we are giving this things वगैरह। अभी तो ये नेचुरल कैलामिटीज के अंदर माफिक ये सब हुआ है, तो हम चाहते हैं कि परमानेंट कुछ किया जाएगा यहाँ से हिल्स एंड फॉरेस्ट एरिया में। तो इसलिए अभी अभी बात कर रहे हैं, यहाँ लोकल जो है उनने के बात किया कि ये यहाँ का जो लड़का लोग है, मतलब जो student those are going to school, उन लोगों के लिए हम कुछ करेंगे, क्योंकि स्वामी विवेकानंद जी का आइडिया था कि younger will be the future of the nation। तो इसलिए हम चाहते हैं कि यहाँ पे जो लोग स्टूडेंट हैं, जो बच्चा लोग हैं, जिसके पढ़ाई में पैसा ठीक से आता नहीं, क्योंकि मैक्सिमम यहाँ का बोलते हैं कि यहाँ का जीविका जो है लेबर ओरिएंटेड है, तो इसलिए हम लोग चाहते हैं कि उन लोगों के बच्चा को हम लोग स्कॉलरशिप देंगे, माने जिसके भविष्य में उनका एजुकेशन अच्छे से होगा, तो एजुकेशन अच्छे से होगा तो एकदम he will be the perfect man for our nation। Ramakrishna Mission Siliguri and Ramakrishna Mission Darjeeling। Actually वो तो हमारा हेडक्वार्टर्स मालूम है, तो लिखा हुआ है वो पीछे रामकृष्ण मिशन बेलूर मठ। ये जो हमारा सोर्स है ना, जो फाइनेंशियली वो सपोर्ट करता है हमारा हेडक्वार्टर्स। तो हेडक्वार्टर्स हमारा वो बंगाल में है, कलकत्ता में रामकृष्ण मिशन, वहीं का ये ब्रांच सेंटर है, एक सिलीगुड़ी है और एक दार्जिलिङ है।
र अब रामकृष्ण मिसन यहाँ गुरुजीहरूले चाहिँ अब हामीलाई पहिला पनि पुरा है राम्रो राम्रो अब म्याट्रेसहरू पुरा दिनुभयो, अहिले पनि सेकेन्ड इयर दिनुभयो होइन। त्यसको लागि पनि अब म दुप्तिन गङ्गा लेप्चाबाट चाहिँ अब धेरै धेरै मुरी मुरी गुरुजीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अरूले हामी रिलिफमा हामी पाँच घर बसेको थियौँ, त्यो पाँच घरमा चाहिँ चार घरले चाहिँ पाउनु, तिन घरले चाहिँ पायो र एकजना फाल्टु घरमै बस्नेले पनि पाउनुभयो है। हामीले चाहिँ अहिलेसम्म पाएको छैनौँ। सोध्नु चाहिँ सोधेको थियौँ र डकुमेन्ट्स देऊ, सेकेन्ड फेज पस्छ भन्नुभयो है। यत्रो दिन बितेर गयो र अहिलेसम्म पाएकै छैनौँ। घर चाहिँ साह्रै अब छैन, घरदेखि माथि चाहिँ अब डेन्जर छ, हजुर डेन्जर छ। घरमाथि चाहिँ अब ठुल्ठुलो ढुङ्गाहरू आएर अड्केको छ। अब आउँदो उयसमा चाहिँ अब कहाँ बस्नुपर्ने, के गर्नुपर्ने, त्यो चाहिँ अब हामीलाई थाहा छैन।
रोडहरू पनि हाम्रो त एकदमै क्र्याकहरू भएको छ। हामीलाई त अब त्यो पानी पर्दाखेरि चाहिँ पानी सबै त्यो रोड क्र्याक भएकोले गर्दा पानीहरू सबै पसेर घरमा आउने सम्भावना छ। त्यही कारणले अब हामीलाई अलिकति साह्रै छ अब बर्खा झरीमा चाहिँ है। अब यो उयसमा त अहिले चाहिँ हामी राम्रोसँगले बसिरहेको छौँ आफ्नै घरमा। अब फेरि हामी कहाँ जानुपर्ने त्यो अब हामीले पनि अब भन्नै सकेको छैनौँ।
अहिले चाहिँ अब ठिकै छ।
त्यसको लागि चाहिँ अब हामी पनि यही निवेदन गर्छौँ है। अन्त अब हामीलाई पनि चाँडै नै अब राम्रो जग्गामा चाहिँ सिफ्ट गराइदिने भन्ने चाहिँ अब हामी भन्न चाहन्छौँ। अनि रामकृष्ण मिसनलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँहरूले नै हामीलाई दुईपल्ट भइसक्यो यस्तो राम्रो सामानहरू दिनुभएको छ है। ओढ्नेदेखि लिएर डल्लै हामीलाई खानाहरू, अब सबै तेलहरू जम्मै अब राम्रोसँगले सामानहरू, यति राम्रो सामानहरू दिनुभएको छ। अनि नानीहरूको लागि ब्यागहरू, स्कुल खाताहरू, पेन्सिल है।
यो रामकृष्ण मिसनबाट हामीले है प्रोभाइड गरेको हो। र योभन्दा अगाडि पनि हामीले जो पहिरो पीडित हुनुहुन्थ्यो उहाँहरूलाई 16, पहिलाको हाम्रो जुन चाहिँ हाम्रो जिपीमा चाहिँ 16 घरले पाइसकेको थियो भने टुप्लिङ जिपीले पनि त्यति बेला 22 घरले पाएको थियो है। र आज फिलहाल फेरि उहाँहरूले के भन्नुभयो भन्दाखेरि अझै पनि कतिवटा गाउँ छोडेर निडीहरू छ है, पहिरो पीडित मात्रै नभएर जो निडीहरू छ उहाँहरूलाई चाहिँ हामी अझै पनि उहाँहरूको नाम दिनुहोस्, साथै जो सिफ्टेड छ उहाँहरूको लागि चाहिँ हामी अलिकति राहतको साथसाथै च्यादरहरू दिनुहुन्छ भन्नुभएर एउटा फोन आउनुभएको थियो। र सो त्यो अनुसारले मेरो एरियामा है छवटा घर जो सिफ्टेड थियो होइन, सिफ्टेड हुँदैछ है, हुनेवाला पनि छ कतिवटा, अब कतिवटा कारणवश जग्गा जमिनहरू मिलाउनु पर्छ होइन। र उहाँहरूले चाहिँ आज 15वटा है चादर पाएको छ, साथै राहतको सामग्रीहरू पाएको छ भने आजको दिनमा बढेर पहिला गाउँ स्कुल डाँडा 2मा 32वटा घरले चाहिँ आज राहत पाएको छ र त्यसमा 16वटा, छवटा घरले चाहिँ तपाईँको टिन पनि, च्यादर पनि पाएको छ। एकदमै हामी चाहिँ धन्यवाद दिन चाहन्छु है। उहाँहरूले योभन्दा पहिला पनि अब के भन्नु, अब हामीले अहिलेसम्म होइन, अब गभर्मेन्टले, अब म स्वयं पञ्चायत सदस्य भएर पनि हामीले कतिवटा गभर्मेन्टबाट यसरी प्रोभाइड गर्नु सकेको थिएनौँ है। र आज चाहिँ हाम्रो यहाँ रामकृष्ण मिसनद्वारा जब म होइन हाम्रो बातचित सुरु भयो, यति साह्रो यति साह्रो हेल्प गर्नु भइरहेछ है। उहाँहरूले चाहिँ अब यसलाई हेल्प नभनेर पूजा भन्दो रहेछ होइन, यति साह्रो पूजा अब हामीलाई हेल्प गरिरहनु भएको छ। हामीले जुन गभर्मेन्टबाट गर्नु सक्नुपर्ने थियो त्यो चाहिँ हामीले गर्नु सकेको छैनौँ। र रामकृष्ण मिसनलाई चाहिँ हामी एकदमै धन्यवाद, हाम्रो गरिब दुःखीहरूबाट एकदमै धन्यवाद दिन चाहन्छौँ। र म गाउँवासीबाट पनि एकदम धन्यवाद दिन चाहन्छु, किनभने आजको दिनमा है हामीले ब्लकबाट अब जस्तै त्यस्तो पैसा रुपियाँहरू प्रोभाइड गरेर त्यो 1,20,000 भनेको छ है, तर अहिलेसम्म पैसा पसेको पनि छैन, 60,000 चाहिँ पसेको छ है। त्यो पैसाबाट हामीले के पनि गर्नु सकेको छैन बिचराले होइन। र त्यसमा चाहिँ हामीले थोरै राहतको लागि तपाईँको घरको मेटेरियल्सहरूदेखि लिएर अब चादरहरूदेखि लिएर सबै प्रोभाइड गरिदिइरहनु भएको छ नि त। त्यसले गर्दा एकदमै हामी उहाँहरूलाई धन्यवाद दिनपर्छ है। साथै हामीले योभन्दा अगाडि भनेको थियौँ, कतिजना नानीहरू छ मेरो गाउँ बस्तीमा है, जसको नानीहरूको बाउ आमा छैन, कतिजना नानीहरू पढ्नु पाएको छैन है। त्यो नानीहरूको लागि पनि मैले आज नानीहरू पनि लिएर आएको थिएँ है। र त्यो नानीहरूको लागि पनि एकदम बात मारिदिएको छु। र नानीहरूलाई चाहिँ एकदमै मलाई भन्नुभएको छ, तपाईँले एउटा एप्लिकेसन गर्नु, त्यो नानीहरू कुन चाहिँ इङ्ग्लिस स्कुल पढ्दैछ होइन, त पढ्नु सकेको छैन इङ्ग्लिस स्कुल, तपाईँले कुन चाहिँ छ राम्रो इङ्ग्लिस स्कुल त्यहाँनिर गएर बात गर्नुहोस्। र हाम्रो सौरेनीको आदित्य प्रधान भाइ हुनुहुन्छ होइन, र दुईजना मिलेर मेरोपट्टिको चाहिँ अब नानीहरूलाई एउटा इङ्ग्लिस स्कुलमा पढाइदिन्छु भनेर चाहिँ उहाँले अब भनेर भन्नुभएको छ है। र अब यो पालिको नानीहरू चाहिँ, उहाँ नानीहरू चाहिँ एकदमै राम्रो स्कुल पढ्नेछ भनेर अब म चाहिँ यहाँबाट तपाईँलाई भन्दैछु।
र विशेष गरी आज यो विन्टर रिलिफ क्याम्प हो र आज यो पिजिएसटी 2 र डुप्लिनलाई लिएर हाम्रो पञ्चायत मेम्बर सोनिया दिदीले गर्नुभएको थियो है। र यो चाहिँ एउटा मोटो छ रामकृष्ण मिसनको, "Service to man is service to God" भन्छ है। यो एउटा कुनै पनि यो दान दक्षिणा चाहिँ यसलाई नसोचेर है, यो चाहिँ एउटा सेवा हो, उहाँहरूको एउटा पूजा हो भन्ने गर्छ है। र यसरी नै यो कर्मको क्षेत्रमा है हामीले धेरै यसरी सोसियल कामहरू गरेर आयौँ है। र एउटा मेरो प्रोस्पेक्टमा के सोचेँ भन्दाखेरि चाहिँ अब जुन प्रकारले हामीले रिलिफहरू है, ल्यान्डस्लाइड भिक्टिमहरूलाई जसरी रिलिफ दियौँ, यसरी नै विपन्न परिवार जो चाहिँ है बिलो पोभर्टी लाइन, जसको आर्थिक स्थिति चाहिँ एकदमै कमजोरी छ है, उहाँहरूको लागि चाहिँ अब यो रामकृष्ण मिसन बेलुर मठबाट यो खाद्य सामानदेखिको लिएर है, धेरै घरमा आवश्यक कुरोहरूदेखिको लिएर, च्यादरहरूदेखिको लिएर रुफसिटहरू पनि यो आज प्रदान भइरहेको छ। यो हिजो पनि प्रदान भएको हो, भयो हाम्रो सौरेनी क्षेत्रमा। र धेरैपल्ट यो हामीले तिन चारपल्ट त हामीले यसरी कार्यक्रम गरिसक्यौँ यो है। आज फेरि अब यहाँनिर आउने दिनहरूमा चाहिँ अब के सोचेको छौँ भन्दाखेरि चाहिँ यता हाम्रो रामकृष्ण मिसन सिलगढीबाट आउनुभएको छ स्वामीजी है, अलिक हाम्रो ठुलो स्वामीजी हुनुहुन्छ है उहाँको, र यहाँबाट दार्जिलिङबाट आउनुभएको थियो। उहाँहरू हिजो हामी भिजिटमा गयौँ है। कति जग्गा हाम्रो नानीहरू पढ्नु सकेको छैन, कतिजना हाम्रो नानीहरूले है अब आउने फ्युचर हाम्रो जेनेरेसनले कतिवटा लेबरीहरू गर्दैछ, अब कस्तो खालके भन्दाखेरि अब कोही बगानमा, कोही अब यो मिस्त्रीहरूतिर, लेबरहरूमा है। र यसको लागि पनि जो पढ्ने इच्छुक नानीहरू छ या त हायर स्टडिज गर्ने यो कलेजहरूदेखिको लिएर माथि डब्लुबिसिएसहरू, युपिएससम्म हाम्रो स्वामीजीले है अब यो शिक्षा क्षेत्रमा पनि है, यो विषयमा चाहिँ तपाईँहरूले पनि यसलाई कतिजना हाम्रो बेनिफिसियरिजहरू छ, उहाँहरूलाई कलेक्ट गरेर उहाँहरूको इन्कम के कस्तो छ यो कलेक्ट गरेर एउटा एप्लिकेसन बनाएर चाहिँ उहाँहरूको जति पनि हाम्रो क्षेत्रमा जो चाहिँ पढ्ने इच्छुक छ, जो चाहिँ अब हायर स्टडिज गरेर बसेको छ, उहाँहरूले अगर केही आर्थिक नभएको, यो कमजोरी भएको कारणले पढ्नु सकेको छैन भने पनि उहाँहरूलाई पनि है यो रामकृष्ण बेलुर मठबाट यो शिक्षा दिने उहाँहरूले है प्रयास गर्नुहुनेछ है। यसरी यो एउटा चाहिँ यो हाम्रो एउटा सेवा हो है, सेवा नै एउटा मानव धर्म पनि हो र यो निरन्तर हामी यो सेवामा हामी यसरी जुटिरहेको छौँ। यसलाई कुनै पनि अन्यथा नसोचिदिनुहोस् होला, कुनै पनि यो गभर्मेन्ट सहुलियत होइन।